जेनजी आन्दोलनपछि लागेको थियो अब पुराना दलहरू पनि सुध्रिनेछन्, रूपान्तरण हुनेछन्। काङ्ग्रेस, एमाले लगायतका दलका केही नेताहरूले सुरुमा त्यसको छनक पनि दिएका थिए। तर नेपालीमा एउटा उखान छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हो। यस्तै छ हालत पुराना र ठुला भनिएका दल अनि तिनका नेताको। मिति तोकेर पनि महाधिवेशन गर्न नसकेको काङ्ग्रेसमा अहिले विशेष महाधिवेशनलाई लिएर विवाद चुलिएको छ। पार्टी नै एक रहन्छ रहन्न निश्चित छैन। त्यसमाथि समानुपातिक उम्मेद्वारको सूचीले समेत काङ्ग्रेसमा विवाद बढाएको छ। पहिले नेताका श्रीमती, आफन्त र धनी व्यक्तिहरूलाई उम्मेद्वार बनाउँदै आएको काङ्ग्रेसले यसपालि पनि त्यस्तै चरित्र दोहोऱ्यायो। सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु र नेता बालकृष्ण खाँडकी पत्नी मन्जुलाई त यसपालि सूचीमा राखिएन, उनीहरूको ठाउँमा अरू नेताका छोराछोरी, श्रीमती र बहिनीहरूलाई सूचीमा राखियो। पदाधिकारी मध्येहरूबाट भीष्मराज आङदाङबे एकजनालाई मात्र राखियो भने पनि पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमै राखियो। पटक पटक सांसद र मन्त्री भइसकेका र आगामी चुनाव नलड्ने घोषणा गरेका केसी अन्तत समानुपातिकमा उम्मेद्वार बनी छाडे। केसीको उम्मेदवारीलाई लिएर महामन्त्री गगन थापा पनि विवादमा तानिए, किनभने थापा केसीका छोरी ज्वाइँ हुन्। ज्वाइँले ससुरालाई सांसद बनाउन लागे भनेर थापाको आलोचना भइरहेको छ। काङ्ग्रेसले पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन र राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेललाई समानुपातिक उम्मेद्वार बनाएको छ। कार्य सम्पादन समितिका सदस्य बलबहादुर केसीले श्रीमती रिना उफ्रेती र बहिनी गोमा केसीलाई समानुपातिक उम्मेद्वार बनाएका छन्। काङ्ग्रेसकै पूर्व उपसभापति विमलेन्द्र निधिले भान्जे निनु कर्णलाई समानुपातिकको सूचीमा अटाए। यति मात्रै होइन, यसअघि नै पटक पटक सांसद र मन्त्री भइसकेका भीमसेन दास प्रधान र रोमी गौचनलाई पनि काङ्ग्रेसले समानुपातिकतर्फ नै उम्मेद्वार बनाएको छ। के यी नाम समानुपातिकमा समावेश गरिनुपर्ने नाम हुन्? तपाईँ आफै विचार गर्नुहोस्। आफ्नो लाज छोप्न काङ्ग्रेसले जेनजी सहित धीरज श्रेष्ठका बुबा नारायण श्रेष्ठलाई उम्मेद्वार त बनायो, तर उम्मेद्वारको सिङ्गो सूचीले भने काङ्ग्रेस अझै पनि नेता, नाता र आफन्तभन्दा टाढा जान नसकेको प्रष्टै सङ्केत गर्छ। जेनजी आन्दोलन र त्यस यता निकै आलोचित नेता हुन् केपी शर्मा ओली। उनै ओली एमालेको महाधिवेशनबाट अध्यक्षमा पुनः निर्वाचित भए। यसको अर्थ शक्तिमा उनै रहे र त्यो शक्तिको पहिलो प्रयोग समानुपातिक उम्मेद्वार चयनमा देखाए। पार्टीका निकायहरूबाट सिफारिस मगाए पनि उम्मेद्वार चयन ओलीले नै गरे। ओलीले जसरी उम्मेद्वार चयन गरे पार्टीभित्रै त्यसको आलोचना भइरहेको छ। ओलीले यसअघि पटक पटक सांसद र मन्त्री भइसकेका उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्षमा पराजित गुरु बराल, पटक पटक सांसद र मन्त्री भइसकेकी सचिव पद्मा अर्याललाई हरेक क्लस्टरको पहिलो नम्बरमा राखेका छन्। ओलीले निरुपाल, कोमल ओली, शान्ता चौधरी, टुका हमाल लगायतलाई उम्मेद्वार बनाउँदा बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतलाई भने समेटेनन्। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले सचिवालय बैठकमा अध्यक्षमा पराजित ईश्वर पोखरेल, बिन्दा पाण्डे लगायतलाई समानुपातिकमा समेट्न आग्रह गरे पनि ओलीले त्यसलाई वास्ता गरेनन्। झापाबाट 9 जनालाई उम्मेद्वार बनाएका ओलीले आफ्नो रोजाइमा जो परे उनीहरूलाई नै सूचीमा अटाए। गत चुनावमा तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र अहिले अन्य विभिन्न कम्युनिस्ट घटकहरूसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपामा परिणत भएको छ। काङ्ग्रेस र एमालेको तुलनामा समानुपातिक सूची निर्माणमा नेकपा यसपालि कम विवादित देखिएको छ। नेकपाले यसअघि मन्त्री, सांसद भएका कसैलाई पनि सूचीमा राखेको छैन। अधिकारकर्मी मित्र परियार, पूर्व राजदूत प्रमेश हमाल, विज्ञ परशुराम तामाङ, जोगकुमार बरबरिया, बीबी खनाल, अखिल क्रान्तिकारीकी पूर्व अध्यक्ष पञ्चा सिंह, चेपाङ समुदायबाट मङ्गलसिंह प्रजा, पूर्व लडाकु कमान्डर कमला नहर्की लगायतलाई नेकपाले समानुपातिक उम्मेद्वार बनाएको छ। तर पनि युवा समूहको उचित प्रतिनिधित्व हुन नसकेको नेकपाकै नेताहरूले गुनासो गर्न थालेका छन्। पछिल्लो पटक पार्टी एकता गरेर नेकपामा समाहित भएकी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई संशोधन मार्फत समानुपातिक सूचीमा अटाउने नेकपाको तयारी छ। अहिलेसम्म मैले जम्मा 4वटा दलको कुरा गरेँ। समानुपातिकमा 110 सिटका लागि 64 दलका 3424 उम्मेद्वार छन्। ठूला दलहरूले जसरी जस्ता उम्मेद्वार छानेका छन्, अन्य दलहरूको प्रवृत्ति पनि उस्तै छ, खासै फरक छैन। नेतासँग नजिक रहेका, नेतालाई सहयोग गरेका अनि पछाडि परेको समुदायको नाममा सधैँ अवसर पाइरहेकै धेरै व्यक्तिहरू उम्मेद्वार बनेका छन्। सबैको सूची हेर्ने हो भने सहरमा बस्ने, पढे लेखेका र सुकिला मुकिलाहरूकै वर्चस्व छ। नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 मा भनिएको छ, समानुपातिक निर्वाचन प्रणाली भनेको जनसङ्ख्याका आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रका ती व्यक्तिहरूलाई संसद पुर्याउने माध्यम हो जो मूलधारको राजनीति र शक्ति संरचनाबाट टाढा छन्। के अहिले दलहरूले बुझाएको सूचीले यसलाई सम्बोधन गर्छ त? सहजै भन्न सकिन्छ, गर्दैन। पार्टीहरूभित्रै उठेका आक्रोश र असन्तुष्टिले पनि यसलाई पुष्टि गर्छ। त्यही असन्तुष्टि थामथुम पार्न नेताहरूले सूची सच्याउने आश्वासन बाँडिरहेका छन्। अब प्रश्न आउँछ, के समानुपातिक सूची सच्याउन पाइन्छ? के नाम नै फेरबदल गर्न मिल्छ? हो, मिल्न त मिल्छ, तर अहिले नेताहरूले पार्टीभित्रको आक्रोश थामथुम पार्न जसरी सच्याउँछौँ भनिरहेका छन्, त्यसरी सच्याउन वा व्यक्ति नै फेरबदल गर्न भने पाइँदैन। निर्वाचन आयोगका अनुसार दलहरूले बुझाएको बन्द सूचीमा क्लस्टर नमिले मिलाउन सकिन्छ, तर व्यक्तिको नाम नै तलमाथि गर्न भने पाइँदैन। जस्तो कि महिला, दलित, जनजाति, मधेसी, थारू र मुस्लिम जस्ता समूह अर्थात् क्लस्टरमा नाम नमिले मिलाउने मात्र हो। उदाहरणका लागि मुस्लिम समुदायको व्यक्ति मुस्लिम क्लस्टरमा हुनुपर्नेमा मधेसी क्लस्टरमा परेको छ भने संशोधन गर्न मिल्छ, तर मुस्लिम क्लस्टरमा रहेको नाम काटेर सोही क्लस्टरमा नयाँ नाम थप्न मिल्दैन। दलहरूले आफू अनुकूल हुने गरी सूची तलमाथि गर्न पनि पाउँदैनन्। तर क्लस्टर अनुसार नै नाम राखिएको र सम्बन्धित व्यक्तिले नै आफ्नो नाम फिर्ता लिन चाहेमा भने उक्त व्यक्तिको ठाउँमा अर्को व्यक्तिको नाम राख्न पाइनेछ। तर यसमा क्रम सङ्ख्या भने फेरबदल गर्न पाइँदैन। यो प्रयोजनका लागि आयोगले दलहरूलाई पुस 21 देखि 27 गतेसम्मको समय दिएको छ। संविधान सभाको पहिलो निर्वाचनदेखि नै नेपालले मिश्रित निर्वाचन प्रणाली अपनाएको छ। यति लामो अभ्यास भइसक्दा पनि राजनीतिक दल र तिनका नेताहरूले समानुपातिक निर्वाचन प्रणालीको मर्म र भावना बुझ्नै सकेनन्। जनसङ्ख्याको अनुपातमा सबै वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्वका लागि राखिएको यो व्यवस्थालाई नेताहरूले बदनाम मात्र गराइरहेका छन्। जबसम्म नेताहरूले सोच परिवर्तन गर्दैनन् तबसम्म संविधान र कानुनमा गरिएको व्यवस्थाले पनि सुधार ल्याउन सक्दैन भन्ने सबैभन्दा बलियो प्रमाण समानुपातिक निर्वाचन प्रणाली नै भएको छ।